के छ हौ साथीहरू खबर? फेरि पनि स्वागत छ हाम्रो अर्थ टु प्लानेट च्यानलमा। प्लिज अझसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको घन्टीमा दबाएर अलमा सेलेक्ट गर्नुहोला। मैले बनाएको भिडियो सबैभन्दा पहिला तपाईसँग हुनेछ। आज हामी मङ्गल ग्रहमा जीवनको परिकल्पना र वैज्ञानिकहरूले विभिन्न समयमा गरेका खोज अनुसन्धानलाई पनि यहाँ केलाउनेछौँ। आउनुहोस् सुरु गरौँ। अन्तरिक्ष यानि कि ग्यालेक्सी कहाँबाट सुरु भयो र कहाँ यसको अन्त्य छ, कसैलाई थाहा छैन। एउटा बच्चा होस् वा एउटा वयस्क, जो कोहीको मनमा आउने प्रश्न यो हो, आखिर कसरी बन्यो त ग्यालेक्सी? कोही बच्चा त झन् यस्तो प्रश्न गर्दछन् कि मान्छे किन पानीमा बाँच्न सक्दैन, या के पानीभित्र मानिस बाँच्न सक्छ? मलाई लाग्छ यसको कुनै उत्तर नै छैन। कुनै अबोध बालक पानीभित्र देखिने माछा हेरेर अति नै खुसी हुन्छ। यसको अर्थ यो होइन कि जहाँ मानिस बाँच्न सक्दैन त्यहाँ अरू प्राणी जीवित रहन सक्दैन। यो अन्तरिक्षमा अन्त पनि जीवन खोज्ने रहरले हामीलाई त्यहाँसम्म पुर्याइसकेको छ। आज हामी मानव जीवनको सम्भावना बोकेको एउटा ग्रह, जसलाई हामी मङ्गल ग्रह पनि चिन्दछौँ, त्यही ग्रहको बारेमा चर्चा गर्न गइरहेका छौँ। वैज्ञानिकहरू भन्दछन् कि मानव जीवनको कल्पना गर्न सकिने अर्को ग्रह यो रातो ग्रह हो, जुन पृथ्वीको छिमेकीको रूपमा रहेको छ। वर्षौं वर्ष लगाएर गरिएको अध्ययनबाट हामी के भन्न सक्छौँ भने यो रातो, गिलो अनि चिसो ग्रह आफ्नो सुरुवाती समयमा ठिक पृथ्वी जस्तै थियो। आजभन्दा अरबौं वर्ष अगाडि यो ग्रहमा ठुला ठुला ताल र नदीहरू रहेको थियो। सबैभन्दा महत्त्वपूर्ण सवाल के हो भने मङ्गल ग्रहमा कुनै जीवको अस्तित्व थियो वा थिएन वा छ वा छैन। वैज्ञानिकहरूद्वारा गरिएको अध्ययनबाट हामीलाई त्यहाँ केही त थियो भन्ने सङ्केत वा सम्भावनाको जानकारी गराउँछ। कति वैज्ञानिकहरू त मङ्गल ग्रहको बाहिरी पत्रभन्दा मुनि कुनै जीव आज पनि अस्तित्वमा रहेको बताउँछन् र कोही वैज्ञानिकहरू भने त्यहाँ आज कुनै पनि अस्तित्व नरहेको न त रहन सक्ने अवस्था नै छ भन्दछन्। त्यहाँको पहिलो जीव मानिसहरूले पठाएको यान र अन्तरिक्ष यात्रीहरू मात्र हुन्, तर जीवनको सम्भावना पनि रहेको भन्दछन्। निकै आश्चर्य लाग्दो र अद्भुत लाग्दो यो ग्रहमा हिँड्नुहोस्, तपाईँ र म पनि सँगसँगै जाउँ। के के रहेछन् त त्यहाँका सम्भावना? जीवनको अस्तित्वको खोजी गर्ने क्रममा त्यहाँ कस्ता कस्ता सम्भावनाहरू रहेछन्? आज हामी पाँचवटा सम्भावनालाई केलाउनेछौँ। आज हामी मङ्गल ग्रहमा जीवन रहन सक्ने पाँच सम्भावनाको बारेमा चर्चा गर्नेछौँ। जीवन रहेको वा यसको अस्तित्व रहेको बारेमा खोजी गर्ने क्रममा हामीले सबैभन्दा पहिला एककोशीय जीवको बारेमा खोजी गर्दछौँ। यदि हामीले एककोशीय जीव पृथ्वीभन्दा पर वा कुनै ग्रहमा भेटायौँ भने यो आजको वा आजसम्मको विज्ञानको सबैभन्दा ठुलो क्रान्ति हुनेछ। हामी मान्छे केही पनि होइनौँ यो अन्तरिक्षको अगाडि। यदि अन्तरिक्षले चाह्यो भने कैयौँ जीव अर्को पिण्डमा निर्माण गर्न सक्दछ। यदि हामी मङ्गल ग्रहमा जीवनको प्रमाणको बारेमा कुरा गर्छौँ भने सबैभन्दा पहिलो सबुत सन् 1976मा पठाइएको भाइकिङ ल्यान्डर्सबाट मङ्गल ग्रहमा तीनवटा अलग अलग बायोलोजिकल एक्सपेरिमेन्ट गरेको थियो, जसमा दुईवटा रिजल्ट नेगेटिभ आयो भने एउटा रिजल्ट पोजिटिभ आयो। यो नै मङ्गल ग्रहमा गरिएको पहिलो र सफल बायोलोजिकल एक्सपेरिमेन्ट थियो। दोस्रो प्रमाण पृथ्वीमा अन्तरिक्षबाट आएको मार्सियन मिटियोराइट एलेन हिल्स 84001 को रूपमा आएको थियो। यो मिटियोराइट 27 डिसेम्बर 1994मा अन्टार्क्टिकाको क्षेत्रमा फेला परेको थियो। जब यसलाई वैज्ञानिक सोधखोजका साथ अध्ययन गर्दा के तथ्य खुल्न आयो भने यो मिटियोराइटको निर्माण मङ्गल ग्रहमा आजभन्दा करिब 4 बिलियन साल अगाडि भएको थियो। यो करिब 13,000 वर्ष अगाडि पृथ्वीमा ठोक्किन आएको थियो। यो मिटियोराइटमा वैज्ञानिकहरूलाई केही अर्गानिक लाइफ फोसिलका केही अवशेषहरू प्राप्त भयो, जसले गर्दा मङ्गल ग्रहमा जीवनको अस्तित्व खोजीमा ठुलो सफलता प्राप्त भयो। तेस्रो सबुत, वर्तमान समयमा मङ्गल ग्रहमा रहेको क्युरियस रोबोटबाट मिलेको थियो। मङ्गल ग्रहमा जाडो मौसमको अन्त्य सँगसँगै क्युरियोसिटी रोबोटले केही खास अन्डरग्राउन्ड लोकेसनबाट मिथेन एमिसन पत्ता लगाएको थियो। सामान्यतया इनअर्गानिक वा जियोथर्मल प्रोसेसको कारणबाट नै मिथेन एमिसन हुन्छ, तर कहिलेकाहीँ बायोलोजिकल प्रोसेसबाट पनि मिथेन एमिसन हुन सक्छ। मङ्गल ग्रहमा बायोलोजिकल प्रोसेसबाट पनि मिथेन एमिसन प्राप्त भएको हुन सक्छ, तर मङ्गल ग्रहमा जीवनको अस्तित्व खोजी गरिरहेका वैज्ञानिकहरू भने यसलाई अर्गानिक लाइफसित जोडेर सकारात्मक सन्देशको रूपमा लिन्छन्। यसरी हामीलाई प्राप्त भएको जीवनको सङ्केत र सम्भावनालाई जोड्ने हो भने मङ्गल ग्रहमा जीवनको अस्तित्वको बारेमा 5 सम्भावनाहरू रहन आउँछन्, जुन निकै रोचक रहेको छ, जसलाई हामी अब चर्चा गर्नेछौँ। पहिलो सम्भावना, मङ्गल ग्रहमा आजसम्म जीवन नै छैन। यो सम्भावना अनुसार मङ्गल र पृथ्वीको अस्तित्व प्रारूप कालमा एक जस्तै थियो। यसको बावजुद पनि मङ्गल ग्रहमा कहिले यस्तो वातावरण नै सिर्जना भएन जो कोही जीव अस्तित्वमा रहन सकोस्। जुन परिस्थिति वा वातावरणमा हाम्रो पृथ्वीमा जीव र जीवनको सुरुवात भएको थियो, सुरुवाती समयमा जति पनि जियोबायोलोजिकल वा केमिकल प्रोसेस भयो सबै इनअर्गानिकल्ली भएको थियो। यो कुनै अर्गानिक लाइफ प्रोसेससँग सम्बन्धित नै थिएन। आजभन्दा करिब 3 बिलियन साल पहिला यसको एटमोस्फियरको नष्ट भयो। यसको कारणले लिक्विड अवस्थामा रहेको पानीको अन्त्य भयो। अब यो नजरबाट हेर्ने हो भने मङ्गल ग्रहमा अर्गानिक लाइफसित सम्बन्धित जति पनि पोजिटिभ रिजल्ट मिलेको छ ती सबको सम्बन्ध इनअर्गानिक जियोथर्मल प्रोसेससँग रहेको छ। धेरै जसो वैज्ञानिकहरू मङ्गल ग्रहमा कुनै पनि जीवन नहुने सम्भावना दर्शाउँछन् र जबसम्म मङ्गल ग्रहमा प्रिहिस्टोरिकल लाइफ वा प्रेजेन्ट लाइफको कोही ठोस सबुत भेटिँदैन त्यस बेलासम्म यसलाई उच्चतम परिकल्पनाको संज्ञा मात्र दिन सकिन्छ भन्दछन्। दोस्रो सम्भावना, प्राचीन कालमा मङ्गल ग्रहमा जीवन थियो तर बिस्तारै नष्ट भयो। यो सम्भावनाको अनुसार आजभन्दा करिब 2.5 बिलियन साल पहिला मङ्गल र पृथ्वी ग्रहमा वातावरण एकै नासको थियो। यो दुवै ग्रह लिक्विड वाटरले भरिपूर्ण थियो। यिनीहरूको आफ्नो इकोसिस्टम र एटमोस्फियर थियो। पृथ्वीमा केही मिलियन वर्ष पश्चात नै जीव र जीवनको अस्तित्वको विकास भयो। यो अवस्था केही वैज्ञानिकहरू भन्दछन् मङ्गल ग्रहमा पनि जीव र जीवनको अस्तित्व थियो, तर दुर्भाग्यवश मङ्गल ग्रहमा जीव र जीवनको विकास हुनुभन्दा केही बिलियन वर्षपछि नै एटमोस्फियरको नष्ट भयो, जसको कारणबाट सूर्यबाट आएको खतरनाक अल्ट्राभायोलेट रे मङ्गलको सतहमा डाइरेक्ट पुग्न थाल्यो, जसको कारण लिक्विड वाटर र लिक्विड तालहरू सुक्यो र यसरी मङ्गल ग्रहमा जीव र जीवनको अन्त्य भयो। यदि यो सम्भावना सही रहेछ भने आज पनि मङ्गल ग्रहको सतहभन्दा केही मुनि। तेस्रो परिकल्पना, मङ्गल ग्रहमा पहिलो पटक जीवन पृथ्वीबाट भएको हो। यो परिकल्पना अनुसार आजभन्दा करिब 65 मिलियन वर्ष अगाडि धेरै ठुलो एस्ट्रोइड हाम्रो पृथ्वी ग्रहसँग ठक्कर खाएको थियो, जसलाई हामी क्रिटेसियस एक्जिस्टिङ नामबाट पनि चिन्न सक्छौँ। यो ठक्कर यति डरलाग्दो र विशाल थियो कि यो कारणबाट पृथ्वी पुरा धुलो र हिलोले ढाकिएको थियो, जसको कारणबाट विशाल स्वरूप भएको डाइनोसरको समेत लोप हुन पुग्यो। यस्तो जोरदार ठक्करबाट ठक्कर खाएर बाउन्स ब्याक भई मङ्गल ग्रहसम्म पुग्यो वा भनौँ पृथ्वीमा यसरी ठोकिँदा बाउन्स ब्याक भई अन्तरिक्षमा एस्ट्रोइडका टुक्राहरू पुग्न गए, जसका केही टुक्राहरू मङ्गल ग्रहसम्म पुगे र ती टुक्राहरूमा पृथ्वीमा रहेका सूक्ष्म जीव पनि टाँसिएर गए। यदि ती जीवहरू मङ्गल ग्रहमा आज पनि जीवित रहेछन् भने हामी जीवनको मङ्गल ग्रहमा अस्तित्व कायम राख्न सक्छौँ। अब यो जीव र जीवित छन् वा छैनन् भन्ने कुरा तब प्रमाणित हुनेछ जब हामी यसको सर्फेस र सर्फेसभन्दा मुनि अरू नजिकबाट अध्ययन गर्नेछौँ अथवा मङ्गल ग्रहको सर्फेस र त्योभन्दा मुनि अझ हामी बृहत रूपले अध्ययन गरी यसको बारेमा एउटा रिजल्ट निकाल्न सक्नेछौँ। मङ्गल ग्रहमा पठाइएका यानबाट नै मङ्गलको पहिलो जीव। यो सम्भावना अनुसार खैर जुन समयबाट मङ्गल बिरान र बाँझो रहेको होस्, जब पृथ्वीमा स्पेससिपको विकास भयो, निर्माण भयो र हामीले अन्तरिक्षमा रोबोट र अन्तरिक्ष यात्रीहरू पठाउन थाल्यौँ, त्यसका साथसाथै मङ्गल ग्रहमा पनि हामीले सफलताका साथ रोबोट र अन्तरिक्ष यात्रीहरू उतारिसकेका छौँ। जति पनि मङ्गल ग्रहमा सफलताका साथ उत्रिएका ती यान र रोबोट अनि अन्तरिक्ष यात्रीहरू नै मङ्गलका पहिलो जीव भनी हामी चिन्न सक्छौँ। यसका साथसाथै पठाइएका यानहरूमा रहेका पृथ्वीका सूक्ष्म जीवहरू पनि यस सँगसँगै गए। तर साथीहरू, जब स्पेससिपलाई प्रक्षेपण गरिन्छ, अन्तरिक्षमा पठाइन्छ, त्यो बेला यानलाई कुनै पनि सूक्ष्म जीव नरहोस् भनी त्यस्ता यानहरूलाई, त्यस्ता स्पेससिपहरूलाई वैज्ञानिकहरू पूर्ण रूपमा डिकन्टामिनेट गर्ने गर्दछन्। तर यो पनि 100% इफेक्टिभ भने छैन वा हुँदैन। यसरी यानमा बचिरहेका सूक्ष्म जीवहरू यान सँगसँगै मङ्गल ग्रहमा पुगे, त्यहाँ रहेका सूक्ष्म जीवहरूको नष्ट गरे, उनीहरूको अस्तित्व समाप्त गरे र आज पृथ्वीबाट गएका वा पुगेका सूक्ष्म जीवहरू अस्तित्वमा रहे। खै यो परिकल्पना सही रहेछ भने मङ्गल ग्रहमा यो कुनै पनि प्रकारको सेलुलर लाइफको सुरुवात हुन सक्छ। र अब हामी मङ्गल ग्रहको बारेमा अझै विस्तृत रूपमा खोजी गर्नेछौँ त्यहाँ पठाइएका रोबोट र एस्ट्रोनटहरूको सहायताबाट। मङ्गल ग्रहमा जीवनको यी सम्भावना कति साँचो हुन्, यसको जवाब आज कसैसँग पनि छैन। तर पनि अब आउने समयमा भने मङ्गल ग्रहमा पठाइएका रोबोट मिसन र त्यहाँ रहेका एस्ट्रोनटहरूले पत्ता लगाउन सक्छन्। यसमा यो जान्न धेरै रमाइलो हुनेछ कि मङ्गल ग्रहमा कुनै पनि जीवन थियो वा थिएन भन्ने, वा यदि आज पनि अस्तित्व रहेछ भने वा आज पनि मङ्गल ग्रहमा जीवन वा जीवको अस्तित्व रहेछ भने पृथ्वी र मङ्गलवासीहरूको समानता के हुन्? कति रमाइलो कुरा छ। खैर, तपाईँहरूलाई के लाग्छ? यी माथिका सम्भावनाहरू वा यी हामीले छलफल गरेका, चर्चा गरेका सम्भावनाहरू कुन चाहिँ तपाईँलाई बढी विश्वासिलो लाग्यो? तपाईँको जवाफ तल कमेन्टमा लेख्नुहोला। र अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, ताकि फेरि पनि यस्ता यस्ता भिडियो बनाउन मलाई हौसला मिलोस्। यो भिडियो मन परेको भए प्लिज लाइक पनि गरिदिनु होला र साथीहरूलाई सेयर पनि गरिदिनु होला। एनिवे, यति बेरसम्म मलाई हेरेर साथ दिनुभएकोमा धन्यवाद। फेरि भेटौँला। शुभ समय।